81 तनहुँ, 82 चितवन, 83 बारा होला जस्तो छ। मैले अलिकति ख्यालटट्टाको भाषामा भने अब ढाँट्नै पर्दैन, लुकाउनै पर्दैन। निर्वाचनको माहौल जो तातेको छ, काठमाडौँबाट यता आउँदाखेरि गर्मी हपक्कै बढेको छ, गर्मीभन्दा ज्यादा सरगर्मी छ र चितवनमा यो चुनावी माहौलमा म तनहुँको हावापानी भोग गरेर यहाँ आएको छु र यो मेरो सौभाग्य हो। अब सायद भोलिसम्म यहाँ बस्छु र मौन अवधि सुरु भएपछि यहाँबाट लापत्ता हुन्छु।
लापत्ता भने?
लापत्ता भने आफ्नै सुरमा आफ्नो ठाउँमा जान्छु।
तनहुँमा चाहिँ गएर के गरेर आउनुभयो?
तनहुँमा म बन्दीपुर महोत्सवमा गएको होइन अथवा होमस्टेमा बसेर आएको होइन, त्यहाँ चुनावकै लागि गएको। आदरणीय पूर्व आइजिपी, नेपाल प्रहरीमा सबैभन्दा ठुलो ओहदामा पुग्नु भएको र चर्चित मध्ये एक र असल काम गरेको, जस्तो कि म्याच फिक्सिङ, जसले नेपालको फुटबल क्षेत्र धाराशायी बनाएको थियो, म्याच फिक्सिङवालाहरूलाई तह लगाएको, ब्ल्याक मनीवालाहरू।